भोजपुरको पौवादुङमा गाउँपालिकाले लकडाउनको यो अवस्थामा स्थानीयको कठिनाईलाई ध्यानमा राख्दै गतिविधि बढाएको छ। गाउँपालिकाले कोरोनाको संक्रमण फैलिन नदिन जनचेतनासँगै अपरिचित मानिसलाई आफ्नो क्षेत्रमा प्रवेशमा रोक लगाएको छ।
खाडी मुलुकका भन्दा पनि अन्य विकसित मुलुकहरूमा अलिक मोटो रकम आय आर्जन गर्नको लागि वैदेशिक रोजगारमा गएका कुनै पनि अमेरिका, अस्ट्रेलिया, बेलायतहरू हुनसक्छ, त्यस्ता मुलुकमा गएका वैदेशिक रोजगारका लागि गएका घरधुरीका कुनै व्यक्तिहरू, सदस्यहरू बाहेकका सबै घरधुरीलाई हामीले 2 महिनासम्म कमसेकम दाल भातसम्म खुवाउने र खाना पुग्ने गरिकनको लागि हामीले राहत वितरण गर्नुपर्छ र स्थानीय सरकार जनताहरूको साथमा छ भन्ने अनुभूति दिलाउनको लागि हामीले मोटो कार्यक्रमहरू ल्याउन खोजिरहेको छौँ।
गाउँपालिकाले कोरोना नियन्त्रणका लागि फिल्डमा खटिने स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीलाई प्रोत्साहन भत्ता दिँदै आएको छ। त्यस्तै गाउँपालिकाले प्रत्येक वडाको टोल टोलमा 54 जना स्वयंसेविका परिचालन गरेर जनचेतनासँगै उनीहरूको स्वास्थ्य अवस्थाको जानकारी लिँदै आएको छ।
हामीले यो राहतको निमित्त खाद्यान्न वितरण गर्नको निमित्त चाहिँ नेपाल सरकारबाट चाहिँ सङ्घीय तथा स्थानीय मामिला मन्त्रालयबाट एउटा चाहिँ त्यो कसरी वितरण गर्ने भनेर चाहिँ हामीलाई एउटा नर्म्स जस्तो आएको छ र त्यो कोभिड-19को मापदण्डमा चाहिँ 3 महिनासम्म खाना नपुग्ने भनेर चाहिँ जुन एउटा मापदण्ड रहेछ र हामीले त्यसैलाई आधार मानेर विशेष गरेर हामीले गाउँपालिकाको 2500 घरधुरी जतिलाई चाहिँ हामीले अहिले राहत वितरण गर्ने तयारीमा छौँ।
गाउँपालिकाले विदेशबाट आएका 13 जना स्थानीयको स्वास्थ्य परीक्षण गराएको छ। कोरोनाको सम्भावित प्रकोप नियन्त्रणका लागि आवश्यक औषधि र उपकरण नहुँदा समस्या भएको भोजपुर अस्पतालले जनाएको छ।
अब जिल्लामा जे सब थोर बहुत अलिअलि 10-12वटा पिसहरू पिपिईहरू भन्छन् होइन, त्यो आएका छन्। अब मास्कहरू त लगभग सर्टेजै छ नेपालभरि नै, जेनतेन चलिरहेछ। अब कोरोना केसहरू त्यसरी धेरै नभेटिएकोले गर्दाखेरि अब त्यो सामानहरू धेरै युज भएको छैन।
कोरोनाको संक्रमणलाई नियन्त्रण गर्नका लागि स्थानीय तहसँगको सहकार्यमा जिल्ला प्रशासन कार्यालयले पनि कडाई गरेको छ।
कोरोना नियन्त्रणको लागि विभिन्न पालिकाहरूमा आइसोलेसन बेडहरू बनाएका छौँ अनि क्वारेन्टाइनहरू निर्माण गरेका छौँ। सम्भावित जसकोमा चाहिँ लक्षणहरू देखिएका छन् त्यस्तालाई चाहिँ धरानमा लगेर पनि चेक जाँच गर्ने व्यवस्था मिलाइएको छ र त्यसका अलावा अरू सङ्क्रमणका लागि सतर्कता रहन, सजग रहनका लागि विभिन्न सञ्चार माध्यम लगायत पालिकाहरूबाट जनचेतनामूलक कार्यक्रमहरू अघि बढाइएको छ।
गाउँपालिकाको विपद व्यवस्थापन कोषमा 83 लाख रहेको र त्यसलाई पनि थप गर्दै लैजाने जनाएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।